नमस्कार, कोनिचिवा। आज हामी लेसन 29 को भोकाबुलरी पढ्नेछौँ। सुरुमा छ आकिमास। आकिमास भनेको चाहिँ खुल्ला हुनु। खुल्ला हुनु भनेर भन्दा चाहिँ आकिमास भनेर भनिन्छ। जस्तै ढोका खुल्ला हुनु, यसरी खुल्ला हुनु भनेर भन्दा आकिमासको प्रयोग हुन्छ। अर्को छ सिमारिमास। सिमारिमास भनेको चाहिँ बन्द हुनु। बन्द हुनु भनेर भन्दा चाहिँ सिमारिमास भनेर भनिन्छ। आकिमास भनेको चाहिँ खुल्ला हुनु, सिमारिमास भनेको चाहिँ बन्द हुनु। अर्को छ चुकिमास। चुकिमास भनेको चाहिँ बल्नु। जस्तै बत्ती बल्नु भनेर भन्दा देन्कीगा चुकिमास, बत्ती बल्नु। अर्को छ किएमास। किएमास भनेको चाहिँ निभ्नु। निभ्नु भनेर भन्दा किएमास भनेर भनिन्छ। चुकिमास भनेको चाहिँ बल्नु, किएमास भनेको चाहिँ निभ्नु। अर्को छ कोमिमास। कोमिमास भनेको चाहिँ भिड हुनु अथवा चहलपहल धेरै हुनु। भिड हुनु भनेर भन्दा चाहिँ कोमिमास भनेर भनिन्छ। अर्को छ सुकिमास। सुकिमास भनेको चाहिँ खुल्ला हुनु। जस्तै बाटोहरू खुल्ला हुनु भनेर भन्दा चाहिँ सुकिमास भनेर भनिन्छ। अर्को छ कोवारेमास। कोवारेमास भनेको चाहिँ बिग्रनु अथवा भत्कनु। बिग्रनु अथवा भत्कनु भनेर भन्दा चाहिँ कोवारेमास भनेर भनिन्छ। अर्को छ वारेमास। वारेमास भनेको चाहिँ फुट्नु। जस्तै कप फुट्नु भनेर भन्दा चाहिँ कोपुगा वारेमास, कप फुट्नु। अर्को छ ओरेमास। ओरेमास भनेको चाहिँ भाँचिनु। जस्तै रुख भाँचिनु भनेर भन्दा चाहिँ किगा ओरेमास, रुख भाँचिनु। अर्को छ याबुरेमास। याबुरेमास भनेको चाहिँ च्यातिनु। जस्तै पेपर च्यातिनु भनेर भन्दा चाहिँ खामिगा याबुरिमास, पेपर च्यातिनु। अर्को छ योगोरेमास। योगोरेमास भनेको चाहिँ फोहोर हुनु। जस्तै फुकुगा योगोरेमास, कपडा फोहोर हुनु। यसरी केही कुराहरू फोहोर हुनु भनेर भन्दा चाहिँ योगोरेमास भनेर भनिन्छ। अर्को छ चुकिमास। चुकिमास भनेको चाहिँ टाँस्नु। केही कुराहरू टाँस्नु भनेर भन्दा चुकिमास भनेर भनिन्छ। अर्को छ हाजुरेमास। हाजुरेमास भनेको चाहिँ फुस्कनु। जस्तै सर्टको बटन फुस्कनु अथवा चुडिनु भनेर भन्दा बोतनगा हाजुरेमास भनेर भनिन्छ। अर्को छ तोमारिमास। तोमारिमास भनेको चाहिँ रोकनु अथवा रोकिनु। जस्तै एरेबेतागा तोमारिमास, एरेभेटर रोकिनु। यसरी केही कुरा रोकिनु भनेर भन्दा तोमारिमास भनेर भनिन्छ। अर्को छ माचिगाइमास। माचिगाइमास भनेको चाहिँ गल्ती हुनु। गल्ती हुनु भनेर भन्दा चाहिँ माचिगाइमास भनेर भनिन्छ। अर्को छ ओतोसिमास। ओतोसिमास भनेको चाहिँ खस्नु। केही कुराहरू भुइँमा खस्नु भनेर भन्दा ओतोसिमास भनेर भनिन्छ। अर्को छ खाखारिमास। खाखारिमास भनेको चाहिँ बन्द हुनु अथवा लक हुनु। केही कुराहरू बन्द हुनु अथवा लक हुनु भनेर भन्दा खाखारिमास भनेर भनिन्छ। अर्को छ ओसारा। ओसारा भनेको चाहिँ प्लेट। प्लेटलाई चाहिँ ओसारा भनेर भनिन्छ। अर्को छ ओच्यावान। ओच्यावान भनेको चाहिँ बटुका। बटुकालाई चाहिँ ओच्यावान भनेर भनिन्छ। अर्को छ कोप्पु। कोप्पु भनेको चाहिँ कप। कपलाई चाहिँ कोप्पु भनेर भनिन्छ। अर्को छ गारासु। गारासु भनेको ग्लास। ग्लासलाई चाहिँ गारासु भनेर भनिन्छ। अर्को छ फुकुरो। फुकुरो भनेको चाहिँ झोला। यो चाहिँ प्लास्टिकका झोलाहरूलाई चाहिँ फुकुरो भनेर भनिन्छ। अर्को छ साइफु। साइफु भनेको चाहिँ पर्स। पर्सलाई चाहिँ साइफु भनेर भनिन्छ। अर्को छ एदा। एदा भनेको हाँगा अथवा शाखाहरू, रुखको हाँगाहरू भन्दा एदा भनेर भनिन्छ। अर्को छ एकिइन। एकिइन भनेको चाहिँ स्टेसन इम्प्लोइ, स्टेसनमा काम गर्ने कर्मचारीहरू, यिनीहरूलाई चाहिँ एकिइन भनेर भनिन्छ। अर्को छ हेन। हेन भनेको चाहिँ साइड। साइडलाई चाहिँ हेन भनेर भनिन्छ। अर्को छ कोनोहेन। कोनोहेन भनेको चाहिँ यो साइड, यो साइड भनेर भन्दा कोनोहेन भनेर भनिन्छ। अर्को छ कोनोकुराई। कोनोकुराई भनेको चाहिँ यति जति, यति जति भनेर भन्दा चाहिँ कोनोकुराई भनेर भनिन्छ। अर्को छ ओसाकिनी दौजो। ओसाकिनी दौजो भनेको चाहिँ अगाडि जानुहोस्, कृपया अगाडि जानुहोस् भनेर भन्दा चाहिँ ओसाकिनी दौजो भनेर भनिन्छ। अर्को छ आआ यो खाता। आआ यो खाता भनेको चाहिँ अँ अँ राम्रो भयो, अँ है धेरै राम्रो भयो, यसरी अँ राम्रो भयो भनेर भन्दा चाहिँ आआ यो खाता भनेर भनिन्छ। अर्को छ इमोनोदेन्सिया। इमोनोदेन्सिया भनेको चाहिँ अहिलेको रेल अथवा अहिलेको ट्रेन, अहिलेको रेल भनेर भन्दा चाहिँ इमोनोदेन्सिया भनेर भनिन्छ। अर्को छ वासुरे मोनो। वासुरे मोनो भनेको चाहिँ बिर्सेको सामान, केही कुरा बिर्सेको छ भने तिनीहरूलाई चाहिँ बिर्सेको सामान भनेर भनिन्छ। अर्को छ गावा। गावा भनेको चाहिँ साइड, जस्तै यो चाहिँ दायाँ साइड बायाँ साइड यसरी भन्दाखेरि साइडको प्रयोग हुन्छ। अर्को छ पोकेतो। पोकेतो भनेको चाहिँ पकेट अथवा गोजी, गोजी अथवा पकेट भनेर भन्दा पोकेतो भनेर भनिन्छ। अर्को छ आमीदाना। आमीदाना भनेको चाहिँ र्याक, यो चाहिँ सामान राख्ने र्याक, त्यसलाई आमीदाना भनेर भनिन्छ। अर्को छ तासिखा। तासिखा भनेको चाहिँ मलाई लाग्न सक्छ अथवा सायद हुन सक्छ, यसरी केही मनको कुराहरू लाग्न सक्छ अथवा हुन सक्छ भनेर भन्दा तासिखा भनेर भनिन्छ। अर्को छ जिसिन। जिसिन भनेको चाहिँ भूकम्प अथवा अर्थक्विक, अर्थक्विक अथवा भूकम्प भनेर भन्दा जिसिन भनेर भनिन्छ। अर्को छ खाबे। खाबे भनेको चाहिँ वाल अथवा भित्ता, भित्ता अथवा वाल भनेर भन्दा खाबे भनेर भनिन्छ। अर्को छ हारी। हारी भनेको चाहिँ घडीको काँटा अथवा सुई, घडीको काँटा अथवा सुईलाई चाहिँ हारी भनेर भनिन्छ। अर्को छ सासीमास। सासीमास भनेको चाहिँ पोइन्ट, जस्तै केही कुराहरूलाई पोइन्ट गरेर देखाउँदा सासीमास भनेर भनिन्छ। अर्को छ एकिमाए। एकिमाए भनेको चाहिँ स्टेसन अगाडि, स्टेसनको अगाडिपट्टिलाई चाहिँ एकिमाए भनेर भनिन्छ। अर्को छ तावरेमास। तावरेमास भनेको चाहिँ ढल्नु अथवा फल डाउन, ढल्नु अथवा फल डाउन भनेर भन्दा तावरेमास भनेर भनिन्छ। अर्को छ निसी। निसी भनेको पश्चिम, पश्चिमलाई चाहिँ निसी भनेर भनिन्छ। अर्को छ हौ। हौ भनेको चाहिँ डिरेक्सन अथवा दिशा, दिशा अथवा डिरेक्सन भनेर भन्दा हौ भनेर भनिन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।